रोटरी क्लब अफ बुटवल डाउनटाउनले बुटवलको सिक्स लेन सडकमा सञ्चालन गरेको सडक सौन्दर्यीकरण तथा हरियाली प्रवद्र्धन परियोजना अहिले नमूना अभियानका रूपमा स्थापित हुँदै गएको छ। क्लबले पश्चिमाञ्चल फाइनान्सदेखि मिलनचोकसम्मको सडक डिभाइडर क्षेत्रमा तारजाली व्यवस्थापन, वृक्षारोपण गरी अभियान थालेको हो। नियमित संरक्षण, स्याहार सम्भार र निरन्तर प्रयासका कारण उक्त क्षेत्र अहिले हराभरा र आकर्षक बनेको छ। बेलहियादेखी गोलपार्कसम्मको सिक्स लेन सडक बन्दै गर्दा क्लबबाट हरियाली सहितको सिग्नेचर प्रोजेक्टका रूपमा यो काम सुरुवात गरेको थियो। सडक कार्यालय र बुटवल उपमहानगरपालिकासँग सम्झौता भई 300 मिटर दूरीमा तारजालीदेखि बिरुवा हुर्काउनेसम्मको काम भएको छ।
बेलहियादेखी गोलपार्कसम्मको बाटो बन्दै गर्दा यो रोडमा यो डिभाइडरको कन्सेप्ट आयो। अनि डिभाइडरको कन्सेप्ट आइसकेपछि रोटरीलाई चाहिँ यसमा आबद्ध गरौँ, रोटरीको एउटा इमेज क्रिएट गरौँ भनेर हामीले नगरपालिकासित सडकसित चाहिँ एग्रिमेन्ट गऱ्यौँ। अनि एग्रिमेन्ट गरेपछि चाहिँ यो वृक्षारोपण, बिरुवाहरू, फुलहरू लाउने कुरा भयो। 2018देखी हामीले सुरु गरेको हो यसलाई। अनि गर्दै जाँदा अनि ट्याङ्कर ल्याउँदै पानी हाल्ने गर्दा गर्दा बिरुवा आज यो लेभलमा हामीले ल्याउन सफल भएका छौँ। अब यसलाई हरेक साल महिनामा, के अरे सालमा दुई तिनचोटि हामीले यसलाई मेन्टेनेन्स होइन, सरसफाइ होइन, सम्भार, कटिङ सटिङ गर्ने मिलाउने हामी गरिरहेछौँ। र यसलाई हामी निरन्तर यो हाम्रो एउटा रोटरीको सिग्नेचर प्रोजेक्टको रूपमा हामीले यसलाई ग्रहण गरेका छौँ। र यो एउटा बुटवलको इमेज, रोटरीको इमेजलाई यसले चाहिँ बढावा दिएको भन्ने हामीलाई महसुस भइरहेको छ।
शुक्रबार क्लबको नियमित कार्यक्रम अन्तर्गत सो क्षेत्रमा सरसफाई तथा फूल बिरुवा संरक्षण कार्यक्रम गरिएको छ। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे, उपप्रमुख सावित्रादेवि अर्याल, रोटरीका पूर्व अध्यक्ष धर्मदत्त ज्ञवाली लगायतका पदाधिकारी सदस्यहरूको सक्रिय सहभागिता रहेको थियो। सो क्षेत्रमा लगाएको पुरानो बिरुवालाई संरक्षण गर्दै नयाँ उन्नत जातका बिरुवा लगाउने काम सम्पन्न गरेको क्लबका अध्यक्ष धर्मदत्त ज्ञवालीले बताए।
यो चाहिँ डाउनटाउनद्वारा चाहिँ संरक्षित एउटा चाहिँ हामीले यो रोटरी नगरपालिकासँग चाहिँ हामीले चाहिँ समन्वय गरेर यो पार्कलाई चाहिँ संरक्षणको रूपमा लिएका छौँ। आज त्यसै क्रममा हामीले यो सरसफाइ प्लस यो वृक्षारोपणको कार्यक्रमलाई चाहिँ हामीले निरन्तरता दिएका छौँ। कतिपय मान्छेहरूले चाहिँ आफ्नो चाहिँ खाएर होइन गुटखाको प्लास्टिक अनि ओल्तिर पल्तिर भएको प्लास्टिक पनि यहीँ फालेर जाँदा रहेछन् होइन। बसबाट हिँड्दाखेरि पनि बसवालाले पनि त्यो प्लास्टिकहरू चाहिँ फोहोरहरू चाहिँ यसैमा फालिदिँदो रहेछन्। अलिकति जनचेतनाको हिसाबले पनि मान्छेहरूले चाहिँ यसलाई चाहिँ यो आफ्नो हो, यो हाम्रो हो भन्ने चाहिँ भावनाले चाहिँ सोच्ने भएको राम्रो हुन्थ्यो यसलाई भन्ने मलाई लाग्यो।
सन् 2018मा थालिएको पर्यावरण संरक्षण हरियाली अभियान अन्तर्गत क्लबले वर्षमा 3-4 पटक सरसफाई, कटिङ, गोडमेल लगायतको काम गर्दै आएको छ। यसले बुटवलको सडकको सौन्दर्य बढाउनुका साथै वातावरण संरक्षण, धुलो धुवाँ न्यूनीकरण तथा सहरी हरियाली विस्तारमा समेत सकारात्मक योगदान दिएको छ।